हाम्रै हातबाट अहिले आज लकडाउन पनि अब हाम्रै हातबाट हुने कुरो हो। हामीले यहीको लागि हामीले आफ्नो वडा अथवा आफ्नो नगर, आफ्नो टोल, आफ्नो बस्तीमा हामीले होइन आफ्नो विद्यालयमा सञ्चार हामीले जनजागरण हुनुपर्छ र हामीले गराउनुपर्छ। र हामीले त्यो भन्ने जतिखेर जतिखेर पनि आउनु सक्ने हो। अहिले हामी यहीँ बसेर हिँड्यो पनि भूकम्प आयो अथवा यहाँ घर हल्लियो अथवा हामी यहीँ पनि घर पऱ्यो के हो, अहिले पनि आउनु सक्छ यो। भूकम्प पनि एउटा जानेर एउटा नजाने एउटा के अरे आपतकालीन पनि आउँछ, एउटा विपदमा पनि कसरी आउँछ कि। र जस्तै हामी अब यो अब आज अहिले बर्खा छ, जेठ असार के अरे जेठको वैशाख जेठमा के हुन्छ भने काहीँ हावा चल्यो, ऊ त्यता हावा आगो बालेर त्यो आगो आएर यतापट्टि घर बलिदिन्छ होइन। कहीँ कहीँ जङ्गलमा कहीँ हुन वनपात बल्छ, कहीँ अब जानी नजानिकन केटाकेटीको हातबाट, कहीँ हाम्रै हातबाट पनि। अब यसको लागि हामीले बच्चाहरू एकदम चाहिँ अब हामीले अब सुरक्षित भएर आफ्नो वडा, आफ्नो टोल, आफ्नो गाउँमा हामीले अब जनजागरण गर्नुपर्छ हामीले।
विपद भनेको के हो, विपदबाट हामीले पूर्व तयारी कसरी गर्नुपर्छ, विपद बाजा बजाएर कहिले पनि आउँदैन, यो जति बेला पनि होइदिन सक्छ। त्यसको लागि वडादेखि नगरदेखि सबैले आफ्नो योजनाबद्ध योजना बनाएर यसको तथ्याङ्क राखेर यसको ऐतिहासिक यसका विगतका घटनाहरूको पनि एउटा अभिलेख राखेर हामीले यस्ता योजनाहरू बनाउनुपर्छ। र जहिले पनि हामी विपद बनेर हामीले हाम्रो बजेट त छुटेका हुन्छौँ, तर त्यो अहिले हामीले प्रष्ट यो तालिमबाट के बुझ्यो भने त्यो बजेटको पनि हामीले खर्च गर्दाखेरि त्यसको क्राइटेरिया बनाएर खर्च गर्नुपर्छ भन्ने यो 3 दिनको तालिमबाट पनि प्रष्ट भएको छ। र अब हामी यहाँ हाम्रो भावी दिनहरूमा यो तालिमभन्दा पछि हामी कमलबजार नगरपालिकाको पालिका र हाम्रो यहाँका दसैँ वडामा पनि हामी विपद सम्बन्धी आफ्नो कार्ययोजना बनाएर विपदको पूर्व तयारी र यो कोषको स्थापना गरेर हामी जहिले पनि तयारी अवस्थामा बस्नेछौँ भन्दै र हामी यो विपद सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग पनि कमलबजार नगरपालिका जहिले पनि सहकार्य गरेर अगाडि बढ्नेछ भन्दै प्रतिबद्धताका साथै मेरो छोटो भनाइ।
यो सहलाई हामी एकदम सम्मानजनक सहभागिता छ यहाँहरूको। यसमा अब म धेरै ब्रिफ गर्दैन, हामी यसमा स्लाइडहरू थिए, सबै कसरी गर्नुपर्छ, कसरी रोल प्ले गर्ने भन्ने कुराहरू छ, त्यो छलफल नगरिकन अब उपमेयरको अध्यक्षमा पालिका स्तरीय विपद व्यवस्थापन समिति छ। अनि पालिका स्तरीय विपद व्यवस्थापन समिति उपमेयर, वडाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतलाई स्थानीय विपद व्यवस्थापन समितिको कार्यालय भनेर स्थापना गरेको छ। उहाँहरू त्यो कार्यालयमा गएर बस्नुहुन्छ। बाहिरबाट हामीले कार्य स्थान गरेका छ वडा अध्यक्ष, प्रमुख प्रशासकीय र उपमेयर साहब। अनि त्यसपछि हामीसँग प्राथमिक उपचार टिम छ। प्राथमिक उपचारको संयोजकको रूपमा हामीले नेपाल रेड क्रस सोसाइटी मुलीका सभापति गोविन्द सरको नेतृत्वमा टिम तयार गराएका छौँ। उहाँहरूले त्यो प्राथमिक उपचारको लिड चाहिँ गोविन्द सरले गर्नुहुन्छ। अनि त्यसपछि अब खोज तथा उद्धार कार्यदल छ। खोज तथा उद्धार कार्यदलको नेतृत्व हामीले गत असार सात असार त त्यस्तै यस्तै हो। क्याडेट तालिमका कोही सहभागी साथीहरू आउनु भएको छ?
लुथरन वर्ल्ड फेडरेसन कैलालीमा DRRM ट्रेनरको रूपमा कार्यरत खेमप्रसाद भट्टराईले कृत्रिम पूर्वाभ्यासका विषयमा आफ्नो भूमिकाका विषयमा जानकारी गराइसके पश्चात सो तालिममा सहभागी सबै कृत्रिम अभ्यास गर्नका लागि कमलबजार नगरपालिका वडा नम्बर 2 मै अवस्थित पालिका नजिकै रहेको ठाउँमा सबै गएका थिए र त्यहाँ बाल क्लबका पदाधिकारीहरू र जनप्रतिनिधि कर्मचारी सबैको सहभागिता रहेको थियो। उक्त अभ्यास कार्यक्रममा कमलबजार नगरपालिकाका नगर उपप्रमुख लगायत वडा अध्यक्ष र सबैको सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। तपाईँ उद्धार टोलीको मान्छे होइन? आज जुन अभ्यास गर्नुभयो नि, यसले दिन खोजेको सन्देश के होला?
यसले दिन खोजेको यो व्यवस्थापन कुनै ठाउँमा घाइते भएपछि मान्छेहरूलाई कसरी खोज उद्धार गर्ने भन्ने यसको व्यवस्था हो।
हजुर। हजुर, कस्तो सिकाइरह्यो तपाईँको साँच्चीकै यो जुन किसिमको एक्टिभिटी भयो नि, कार्य अथवा तालिम भनौँ न?
यसको सिकाइ भन्नाले अब हामीले 3 दिन यसको तालिम लगेका हौँ, त्यहाँभन्दा पछि हामीलाई यस्तो यस्तो गर्नु भनेर सबै त्यसमा सिकाइरहेको थियो।
हजुर। हजुर, तपाईँको नामसहित आजको यो जुन उद्धार कार्य तथा खोजी कार्यका लागि पूर्व अभ्यास भयो नि विपद व्यवस्थापनको लागि, हजुर
सबैलाई नमस्कार, मेरो नाम दिनेश विक।
मलाई चाहिँ धेरै दिन पछाडि चाहिँ यो क्याडीको तालिम लिइसकेपछि, जुन माथि हाम्रो यहीँ कमलजारमा क्याडीको तालिम 3 दिन ट्रेनिङ लिइसकेपछि यो भकारी परियोजनाले, जुन वाक नेपालको साझेदारी संस्था भकारी परियोजनाले धेरै विभिन्न विपद व्यवस्थापन समितिहरूलाई ट्रेनिङ दियो, जुन भविष्यमा जुन घटना चाहिँ घटिरहन्छन् तर बाढी पहिरो आइरहन्छ र आइसकेपछि पनि धेरै घटना घटिरहेका छन्, जुन विपदहरू हुन्छन् त्यसलाई चाहिँ खोज उद्धार गरेर हामीले सकेसम्म उपचार नभएरै कतिपय घटनाहरू घटिरहेका हुन्छन्, त्यसलाई चाहिँ उपचार गरेर हामीले चाहिँ सहज गरेर हामीले जुन यहीँ सदस्यहरू जुन उहाँले चाहिँ ट्रेनिङ दिएको सदस्य क्याडीका सदस्यहरू मिलेर चाहिँ खोज तथा उद्धार गरेर सकेसम्म छिटै प्राथमिक उपचार गर्न सक्छौँ र कतिपय जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने यही भनाइरहेको छु।
हस्, धन्यवाद। अब हामी तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ विपदको पूर्व तयारीका लागि भएका यी कृत्रिम अभ्यासमा कमलबजार नगरपालिकामा जे देखिए जस्ताको त्यस्तै। आदरणीय दर्शक महानुभावहरू, यहाँ पहिरो गएको छ कमलबजार नगरपालिका वडा नम्बर 2 को एक वार्डमा। यहाँ धेरैको विचलित भइराखेको छ, घर बारविहीन र यो पहिरोमा परेर धेरै घाइते हुनुभएको छ। हेर्न सक्नुहुन्छ उद्धार कार्य भइराखेको छ सरकार पक्षबाट, तर अझै पनि छिटोभन्दा छिटो राहत भएको महसुस गर्न सकेका छैनन् भन्ने आम जनताको बुझाइ छ। हामी जनतासँग, यहाँका पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ।
अति जोखिम भएको रहेछ, अति जोखिम भएको ठाउँलाई हामीले
उद्धार आइसकेको छ।
ल हामीले चाहिँ एकै नभएर रेस्पोन्डर साथीहरू प्रत्येकको दुईजना काट भएको छ, एकदम मिलेर खटेर हेर्नु होला।
हेर्न सक्नुहुनेछ उहाँ पहिरोमा परेर। यो खोजी कार्य तथा उद्धार कार्यको एउटा अभ्यास भइराखेको छ विपदको पूर्व तयारीका विषयमा। र विपदको पूर्व तयारीका विषयमा जुन किसिमको चाहिँ यो कार्य भइराखेको छ, यसले चाहिँ आगामी दिनमा साँच्चीकै पहिरो अथवा अन्य विपदहरू पर्यो भनेदेखि त्यहाँबाट चाहिँ कसरी उद्धार अथवा राहत गर्न सकिन्छ भन्ने किसिमको एउटा उदाहरण पनि हो। र यसले चाहिँ नि पूर्व तयारीको एउटा नमुनाको जुन किसिमको कार्य भइराखेको छ देख्न सक्नुहुनेछ। यही क्रममा चाहिँ अभ्यासको क्रममा यति बेला चाहिँ पीडित पक्षहरूबाट चाहिँ थुप्रै किसिमको राहत को माग र घाइतेको उपचारको माग गर्नका लागि
प्राथमिक उपचारको व्यवस्था गर,
यहाँ चाहिँ नारा लगाइराखिएका छन्।
तत्काल राहत उपलब्ध गर, खोज तथा उद्धार कार्य तत्काल गर। खोजी
हामीले महिला पनि खटाइसकेका छौँ। तपाईँ उहाँहरूको लागि हामीले स्वास्थ्य कर्मीहरूको टिम पनि यहाँ परिचालन गरिसकेका छौँ। राहतको सामग्री पनि हामीहरूले उपलब्ध गराइसकेका छौँ। अब तुरन्त हामी वितरण गर्नेछौँ। ल तपाईँहरूका माग ल तपाईँ यहाँहरूको पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ र हामीहरू पनि सहयोग गर्न तयार छौँ।
भएको छ, हेर्न सक्नुहुनेछ। उद्धार गर्न नाराहरू पनि लागिराखेका छन्। यहाँ पीडित पक्षको एकदमै जोरदार माग के छ भने तत्काल राहत वितरण र आम विपदमा परेकाहरूको
प्राथमिक उपचारको व्यवस्था गर,
देख्न सक्नुहुन्छ यहाँ।
तत्काल राहत उपलब्ध गर,
यसै बिचमा चाहिँ एकजना पीडित पक्षबाट चाहिँ हामी एउटा आवाज लिन गइरहेका छौँ।
प्राथमिक उपचारमा सहायता पुरे,
खोजी कार्य जारी गर,
जारी गर, जारी गर,
खोजी कार्य जारी गर,
भएन भएन, डिटोल सफा हो, सफा गर्नु पर्यो।
यसले पहिला सफा
ल त्यो सफा दिएको सफा गरेर ल।
छिटो गर, छिटो गर, छिटो गर, खोजी
सम्बोधन गर्नुहुन्छ।
यो हातमा माथि किरक भएको ठाउँमा के छन् माग अनि उद्धारको कुराहरू होस् अथवा अन्य यो राहतको कुराहरूमा पाइराख्नु भएको छ कि छैन तपाईँहरूले?
घाइतेहरूलाई छिटो चाँडोभन्दा चाँडो उनीहरूको उद्धार गरेर उनीहरूलाई व्यवस्था गर्ने चाहिँ हाम्रो माग हो।
हेर्न सक्नुहुनेछ आम दर्शक महानुभावहरू, यहाँ उद्धार पनि भइराखेको छैन भनिएको छ, राहत पनि, तर सरकारले चाहिँ आफ्नो काम गरिराखेको छ भनिराखन् होइन।
गर्छौँ भनिरहेछन्, एकदम बिस्तारै गरिरहेछन्। हाम्रो चाहिँ घाइते भएको हाम्रो आफन्त चाहिँ एकदम जोखिममा छन्, जसरी पनि उहाँहरूलाई बचाउनु पर्यो। छिटोभन्दा छिटोबाट त्यही आशा लिएका छौँ।
पक्कै पनि स्थानीय सरकारको चाँडो ध्यान आकर्षण होस् यस विषयमा हामी आम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ कि यति बेला कमलबजार नगरपालिकामा जुन आएको बाढी पहिरोको कारणले धेरै घर परिवारहरू विस्थापित भएका छन्, अधिकांश घाइते भएका छन् र त्यसको उद्धारका लागि टोली परिचालन भएको छ, तर यथाशीघ्र रूपमा चाँडो भइराखेको छैन भनेर आम पीडित पक्षहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ। अब यहाँ गरिराख्नु भएको छ, कोही गरिराख्नु भएको छ। त्यसो भएको हुनाले पीडित मान्छे
हिक्मत नै तपाईँ पनि नहाँस्नु है त।
यो टिम त यति भावुक भएको छ कि
भावुक नै हुनु होला।
यतातिर उपचार भइराखेको छ। अब कतिपय उपचारको क्रममा यहाँ टोली पनि लागिराखेको छ, स्वास्थ्य कर्मीहरू पनि लागिराख्नु भएको छ, आफ्नो तर्फ गरिराख्नु भएको छ होइन स्वयंसेवकहरू।
यतातिर घाइतेहरूको उपचार भइरहेको छ। यो टिमको उपलब्ध गर, तत्काल राहत उपलब्ध गर।
फेरि अर्को जो पहिरोमा पीडित जो घाइते हुनुभएको छ उहाँलाई स्ट्रेचरमा बोकेर फेरि यहाँ ल्याइसकेको अवस्था छ। आज हामीले प्रस्तुत गरेका यी भिडियोहरू कमल बजारमा विपद व्यवस्थापन सम्बन्धी 3 दिने तालिम पश्चात जुन विपद व्यवस्थापनका लागि पूर्व तयारी सम्बन्धी अभ्यास गरियो, कृत्रिम अभ्यास विशेषतः, जसमा कमलबजार नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू विशेषतः उपप्रमुख सहित वडा अध्यक्ष लगायत यहाँका कर्मचारी र बाल क्लबका पदाधिकारी सहित यो क्यान्ट्री सम्बन्धी तालिम लिएका जो विपद व्यवस्थापनमा केही तालिममा सिकेका कुराहरूलाई प्रत्यक्ष यहाँ प्रयोग गर्नका लागि कृत्रिम अभ्यास पहिरो गएको र उद्धार गरिएको राहतको कुराहरू अथवा पीडित पक्षका आवाजहरू, ती किसिमका दृश्यहरू यहाँ देख्न सकिन्छ र हामीले यो भिडियोमा देखायौँ। तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र यो एउटा कृत्रिम अभ्यासको कुरा हो, त्यसो भएको हुनाले यसमा चाहिँ प्रत्यक्षमा आउँदा विपदमा आउने घटनाहरूलाई सावधानी गराउनका लागि केही जानकारी सहित प्रस्तुत गरिएको थियो। धन्यवाद।